मेरो कौसीमा के के छ भन्ने कुराहरू देखाइरहेको छु है साथी हो, मैले हेरिदिनु होला। Welcome छ है साथी हो मेरो युट्युब च्यानलमा। अब उसी यहाँबाट अझ क्यामेरा पो छेक्दो रहेछ हौ। मैले पनि यहाँनिर युट्युब च्यानल बनाउनुलाई चाहिँ सिकाउने मान्छे भेटेँ भनौँ न। मैले यहाँ के के गरिराखेको छु, कसो कसो गरिराखेको छु मेरो कौसीमा सबै देखाउँछु है हजुरहरूलाई। ढन्टना ल साथी हो, यहाँ फुलहरू ढकमक्क फुलिरहेको छ। यो ड्रागन फ्रुटहरूको सिजन गयो। अब ड्रागन फ्रुट त्यति राम्रोसँग फलाउनु सकिनँ हौ साथी हो मैले। यो फुल हेर्नु न है, कस्तो राम्रो भयो, पातै नदेखिने गरेर फुल्दो रहेछ। यो भदौतिर फुल्थ्यो तर अलिक ढिला असोज कार्तिकतिर पो फुल्यो है साथी हो। यो चाहिँ के अरे जापानिज पिपी मिलान हो कि के के भन्दो रहेछ हौ साथी हो। के हो यहाँतिर गोलभेडा पाकिसकेको छ त हौ। ओहो नि ल हेर्नुहोस्, गोलभेडा पाकेछ, अर्को पनि पाकेछ है। यति भएपछि एक छाक पुगिगयो नि है साथी हो। अर्ग्यानिक हो नि त, एउटा औषधिहरू नहालेको। अनि यो दसैँ तिहार पछाडि फुल खोज्नु गएको साथी हो, यिनीहरू सानो सानो बोट रहेछ ल्याएर हालेको त मल धेर भएर के हो डढ्यो बाबै, अचम्म लाग्छ हौ साथी हो। ल यहाँ सुटुनी रोपेको थियो, जापानिज सुटुनी भनेर, फल्यो कि फलेन थाहा छैन, यस्तो भएछ। फुलहरू। यो कडी पत्ताको बोट है साथी हो, यो कडी पत्ता भनेको थाहा छ नि, कस्तो मिठो हुँदो रहेछ तरकारीहरूमा हाल्दाखेरि। आमा पनि खुवाउँछ कि क्या हो साथी हो, यत्रो फुल खेल्दै झर्दै गरिरहेछ। जुनार, यसपालि जुनार पनि ठुलो ठुलो भएन, जुनार पनि के साह्रो हो, यो लुरुक्क भएछ, सुक्नु लाग्यो क्या, बुढो भयो जस्तो छ हौ यो रुख त बिचरा। मसिनो पनि फल्यो। अच्छा यहाँ हल्लो बेच है साथी, यो हल्लो बेच चाहिँ पोहोर पनि अलिअलि फलेको थियो, अब यसपालि पनि फल्छ होला सायद जस्तो लाग्छ मलाई। यस्तै छ साथी हो। यहाँ घर तरुलको बेलो, अब यी कता झुसली किरा पनि रहेछ हौ साथी हो। यो झुसलीले पनि अहिले रातो झुसली लाग्दो रहेछ, अस्ति अस्ति कालो झुसली लागिरहेको थियो। यो ड्रागन फ्रुट पनि यसपालि राम्रोसँग खुवाउँदै खुवाएन, के भएको, लाउने तरिका राम्रोसँग नजानेको हो कि। यो चाहिँ के भन्छ थाहा छ? रम्बा भन्छ है साथी हो भोटे भाषाले। यो चाहिँ रम्बा होइन नि फेरि, यो लेखु फुल्ने पिङ्क कलरको फुल हो, कस्तो राम्रो फुल्ने क्या। यसमा मल बनाएको छु। यो चाहिँ एकदमै क्या डढेको ठाउँमा चाहिँ साह्रै काम लाग्ने हो यो घिउकुमारी। र कौसीमा के के लगाएको छु, के के फलिरहेको छु भनेर देखाइरहेको छु है साथी हो। यतातिर पनि फुलको बेर्नाहरू प्रायः यता राख्ने गर्छु म। यो कफीको रुख है साथी हो, कफी पनि फलाएर खानुपर्छ। अब यिनीहरू चाहिँ सबै गाउँमा लाने भनेर राखेको, के अरे गुलाब, के गुलाबको बिउहरू जम्मा पारेर चाहिँ गाउँ लाने भनेर राखिरहेको छु। यहाँ बुद्धिचित्ता रोपेको छु, पहिलाको एक झ्याङ यहाँ मऱ्यो। यो चाहिँ ब्रह्मकमल है साथी हो, कसैले ब्रह्मकमल चाहियो भने कन्ट्याक्ट गर्नु होला। माथिल्लो तलामा जाँदैछु है साथी हो म। माथिल्लो भनेको अन्तिम तला क्या, पानी ट्याङ्कीको छेउमा है, डढाउनुको लागि राखेको। त्यो फुल पनि मरिसक्यो, केही छैन साथी हो। अब यहाँ लसुन रोप्नुलाई तयार गर्नुपर्छ। यो आलुहरूको बोटहरू मर्न थालिसकेको छ। यो बर्खे आलु हो, अलि छिप्पियोस् भनेको। ल हेर्नु साथीहरू, झुसिलोले चाहिँ खोर्सानी पनि नराख्ने, कस्तो पिरो नभएको होला यिनीहरूलाई। टमाटरको बोटहरू आइरहेको छ। यस्तो महँगो भएको बेलामा ठिक छ नि साथी हो। टमाटरहरू फलेछ यता।
है साथी हो, कुरिलो कुरिलो पनि कुरिलो। ड्रागन फ्रुट चाहिँ यस्तो यस्तो ड्रममा राखेको हुँदै भएन हो राम्रोसँग। सागहरू हेर्नु न। ल आलुको बोट त ल्यात्रक्क भएछ, खन भनेको होला हौ यहाँ लसुन रोप्नुलाई अब त है साथी हो। ल हाम्रो एरिया चाहिँ यस्तो छ है साथी हो। यहाँनिर ऊ त्यहाँ पारी गोकर्ण जङ्गल, मुनि बागमती खोला हो त्यहाँ। यस्तो यहाँ मेरो जेठाजीको घर हो यो पहेँलो चाहिँ, पल्लो चाहिँ माइला जेठाजीको घर हो भने ऊ त्यहाँ माथि चाहिँ अन्तरे जेठाजीको घर। खै देख्छ कि देख्दैन है साथी, म ल्याउँछु है त। यो बिचमा रातो यस्तो बुट्टा भएको होइन रहेछ हौ, देख्दो रहेछ यता। त्यता उताको घर पो देखिरहेको छ, देखेन देखेन।